Hey guys, this is Sudip Thapa. आशा छ सबैजना आराम कुशलै हुनुहुन्छ होला भन्ने। र आजको भिडियोमा चाहिँ हामी कुरा गर्न गइरहेको छौँ मृत्युको बारेमा, डेथको बारेमा है त। र यो चाहिँ अलिकति मृत्यु भन्ने बित्तिकै डर लाग्दै विषय हो कि भन्ने लाग्न सक्छ हामीलाई, र यो विषयमा बुझ्न आवश्यक पनि छ। र हामी मान्छेहरूले आफ्नो लाइफलाई त मजाले राम्रोसँग बुझेको छैनौँ, यो मृत्युलाई चाहिँ कसरी बुझ्ने भन्नेमा चाहिँ अब यो अलिकति कम्प्लेक्स कुरो पनि हो मृत्युलाई बुझ्नु भनेको चाहिँ। र आजको भिडियोमा चाहिँ म यही कुराहरूलाई हामी मान्छे मर्नुभन्दा अगाडि चाहिँ मृत्यु चाहिँ के हो त भनेर थोरै म बुझाउन चाहन्छु। सो डाइरेक्ट टपिकमा हो, मृत्यु भनेको के हो त भन्दाखेरि हाम्रो पहिचानको गायब हुनु हो मृत्यु भनेको है। जस्तो कि कोही मान्छे धनी हुनुहुन्छ अरे र ऊ धनी हुँदाखेरि आफूले आफूलाई गर्व फिल गर्छ र एक दिन उसले आफ्नो सम्पूर्ण सम्पत्तिहरू गुमायो भनेदेखि ऊ त्यसपछि दुखी हुन सक्छ र आफू मरेको जस्तो अनुभव गर्न सक्छ, फिल गर्न सक्छ। आफ्नो सबै त्यो जुन अगाडि धनी हुँदाखेरि जे उसको पहिचान थियो, जे महसुस गर्थ्यो, त्यो अब त्यो उसँग छैन, त्यो पहिचान उसँग छैन। र यो नै मृत्यु हो है। आफ्नो पहिचानको मृत्यु हुनु भनेकै मर्नु हो। र यो कुराले अझ गहिरोमा गएर बुझ्दाखेरि यदि म नेपाली हुँ, म महिला हुँ, म पुरुष हुँ, म यो ठाउँमा बस्छु, म यस्तो गर्छु, म त्यस्तो गर्छु भनेर हामीले आफ्नो पहिचानहरू बनाएको हुन्छौँ। मसँग यतिजना फलोवर्स छ, मेरो लाइफको एचिभमेन्टहरू यो यो हो भनेर हामीले आफूले आफूलाई एउटा गर्व गर्ने एउटा कुरा हुन्छ हैन। आफ्नो पहिचान बनाएको हुन्छौँ, आफ्नो सेल्फ आइडेन्टिटी हुन्छ। यो मर्नु भनेकै मृत्यु हो। र म भन्ने चिज जुन छ यो हामीबाट गायब हुनु भनेकै मृत्यु हो। अब क्वेसन के आउँछ भन्दाखेरि चाहिँ त्यसो भए शरीर मर्नु भनेको चाहिँ के हो त हैन? अब शरीर भनेको हाम्रो इमेजिनेसन हो है। यो कतिजनालाई नपच्न सक्छ, स्वीकार नगर्न सकिन्छ, तर यो सत्य हो। यो कुरामा तपाईँ आफै पनि विचार गर्नु सक्नुहुन्छ कि जब हामी जन्मेको थियौँ त्यतिखेर हामीलाई हामी को हो भनेर थाहा छैन, हामी जन्मेको भनेको कुरा पनि थाहा छैन। र जब हाम्रो लाइफ जन्मेपछि अगाडि बढ्न गयो त्यसपछि हामी मान्छेको बच्चा हो, हाम्रो प्यारेन्ट्स यो हो, हाम्रो वरपरको भौतिक चिजहरू यो यो छन् भनेर हामीले अब्जर्भ गर्नु थाल्यौँ र यो अब्जर्भ गरेको कुराहरूबाट हामीले सिक्दै गयौँ। र यसपछि हामी आफ्नो आइडेन्टिटी बनायौँ कि यो मेरो शरीर हो, हामी ऐनामा हेर्छौँ, यो मेरो अनुहार हो हैन, मेरो यो लुगा हो, मेरो यो दारी हो, यो मेरो के हो हैन त। यो हाम्रो शरीरसँग कनेक्ट गराएर जे जति हामीले आइडेन्टिटी बनाएको छौँ त्यो मृत्यु हुनु भनेकै मृत्यु हो, शरीरको मृत्यु होइन त्यो है। शरीर त एउटा मुढा जस्तो हो, एउटा रुखको मुढा जस्तो हो। र एक्चुअली मृत्यु भनेको चाहिँ त्यो जुन हामीले बनाएको पहिचान जे छ, आफूले आफ्नो पहिचान आफूले जे बनाएको छौँ त्यो मर्नु भनेको चाहिँ मृत्यु हो। अब यदि हामीले मृत्युलाई अनुभव गर्नु छ भनेदेखि मर्नु पर्दैन, हामीले कहीँ गएर सुसाइड गर्नु पर्दैन, पोइजन खाइराख्नु पर्दैन। यो कुरा हामी जिउँदै हुँदाखेरि पनि गर्न सक्छौँ है। र त्यो जब म भन्ने चिज हामीबाट हट्छ, हाम्रो ट्रु सेल्फबाट हट्छ, त्यो नै मृत्यु हो। र त्यसपछि रहन्छ एउटा शून्यता, खालीपन।
त्यस्तो खालको खालीपन, शून्यता जहाँनिर सबै थोक हुन्छ। त्यसैले आफू मर्नुभन्दा अगाडि मृत्यु के हो भनेर अनुभव गरेर मात्रै मर्नु होला है त। Have a great day.